आइन्दा सर, हजुर चाहिँ यतिखेर एकदम हट न्युज बन्नु भएको छ धरानको होइन?
हट न्युज तपाईँ हामी सबै बनायो होला नि।
जो श्रम संस्कृति पार्कमा हर्क साम्पाङज्यूको गीतहरू बन्द गर्नुभयो नि, त्यो गर्नुको मुख्य कारण चाहिँ के थियो सर खास?
कसको गीत बन्द गरिरहेको छैन। मैले अघि भने नि, यो अब नगर कार्यपालिकाले गरेका निर्णय चाहिँ नि प्रवक्ता मार्फत आउनेछन् हाम्रो कृष्ण प्रसाद भट्टजी मार्फत। अब मलाई सोध्नुहुन्छ भने पार्क पुल फुल जस्ता सार्वजनिक ठाउँहरूमा चाहिँ राष्ट्रवादी देशभक्त गीतहरू बजिनुपर्छ। जुनैसुकै व्यक्तिले गाएको भए पनि, चाहे हर्क साम्पाङ होस्, चाहे तपाईँ नवीन राई, चाहे ऐना विक्रम बेघा होस्, जसले गाएको पनि राष्ट्रभक्ति देशभक्ति गीतहरू बजिनुपर्छ, बज्नुपर्छ। अब व्यक्तिगत गीत त खै गाउने कि नगाउनु मिल्छ कि मिल्दैन तपाईँलाई सोधेँ मैले।
त्यो त मैले उहाँहरूलाई अस्ति
होइन, व्यक्तिगत सुन, अरू के भने व्यक्तिगत गीतै लाउनुपर्छ भन्यो भने त त्यो अब भन्छ।
उहाँको
तर यो कुरो पनि आज नगर कार्यपालिकाको बैठकले के निर्णय गरेको छ भन्दाखेरि यो सबै कुरो प्रशासन मार्फत यो कुरोहरू स्क्यानिङ हुने, कुन बजाउन मिल्ने नमिल्ने प्रशासनले हेर्छ। यो हामीभित्र हाम्रो मातहतमा होइन, हामीले चाहिँ नि प्रशासनलाई के निर्देशन दिएको छ भन्दा देशभक्ति राष्ट्रवादी गीत र धरानसँग सम्बन्धित भएको गीत बज्नेछन् भनेर निर्णय गरिसकेको छ।
तपाईँले मलाई सोध्नुभयो, म जवाफ दिन्छु हजुरलाई।
हजुर,
उहाँको एक केन्द्रीय सदस्यले चाहिँ मलाई यो गीत किन बन्द गर्यो होला भनेर सोध्नु भएको थियो कि अफ the camera.
ए उहाँले त्यसो हो, उहाँको गीत बन्द गरेको होइन क्या, कसैको गीत बन्द गरेको होइन।
अनि मैले चाहिँ के भनेको थिएँ भने राजा गयो, राजाकै गीत बजाइराख्ने त सधैँ रहँदैन होला नि भनेको थिएँ कि मैले त्यसरी पनि भनेको थिएँ कि सर।
खै त्यो प्रश्न यसलाई अन्यथा मान्नु।
तर मेरो ऊ चाहिँ कुरा तपाईँले पूर्वाग्रह राख्नुभएको हो कि पूर्वाग्रह होइन?
पूर्वाग्रह किन सर? उहाँलाई हामीले पूर्वाग्रह राखेको भए,
किनभने यतिखेर चुनावको बेलामा
उहाँलाई चाहिँ नि नगर कार्यपालिकाले चाहिँ नि बधाई शुभकामना दिन्थ्यो। पूर्वाग्रह राखेको भए म यो तपाईँको इन्टरभ्यू भन्छु, त्यो श्रम संस्कृति पार्कको नेतृत्व, निर्माणको नेतृत्व नगर प्रमुखज्यूले गरेर उहाँको नेतृत्वमा चाहिँ त्यो निर्माण बनेको उहाँलाई धन्यवाद छ। अब मैले योभन्दा बढ्ता के भन्नुपर्ने?
अब फोटोहरू पनि फाल्दै हुनुहुन्छ अरे, अब अर्कोजीको फोटो
फोटो कसले फाल्छ? फोटो फाल्दैन। उहाँको स्ट्याचु बनेका उहाँका फोटाहरू, त्यहाँ बनेका संरचनाहरू कसैले पनि भत्काउन मिल्दैन, सार्न मिल्दैन, जे छन् त्यही रहन्छन्। अब त्यो पार्कभित्र सिधै हर्क साम्पाङले बनाएको पार्क भन्ने हुन्छ नै, उहाँको नेतृत्वमा बनेको हुन्छ नै, त्यसमा हामी सबैले स्वीकारोक्ति गरेकै छौँ। अब त्यसको व्यवस्थापन र सञ्चालन त नगरपालिका मातहत आइसकेपछि नगरपालिकाले त्यसका रेखदेख हेरविचार गर्ने कुराहरू, त्यहाँ नगर पुलिस खटाउने, कर्मचारीहरू टिकटमा राख्ने, काउन्टरमा राख्ने, अब त्यहाँ संरचना बन्ने कुराहरूमा स्वीकृति लिने, स्वीकृति दिएर मात्रै गर्न लाउने काम त गरि नै रहेछ, गर्नुपर्छ नि, होइन र?
शालिग र स्ट्याचु चाहिँ केही पनि नगर्ने, तर फोटो चाहिँ हटाउनु पर्छ कि भन्ने कुरो पनि चर्चा चाहिँ त्यस्तो पनि छ।
कसले फोटो कसले चर्चा गर्ने सोध्नु न, त्यो हुँदैन। उहाँका त्यहाँ भएका संरचना जे जे छन् त्यो जस्ताका तस्तै रहन्छन्। अब उहाँले गरेका कामको प्रशंसा हामी सधैँ गरिराख्नेछौँ, उहाँप्रति सम्मान नै छ। भलै मैले भने काहीँ पनि त्यहाँ मात्र होइन कि काहीँ पनि व्यक्तिगत कुराहरू चाहिँ त्यो नगर्दा राम्रो हुन्छ, छ भने, छैन भने अब ठिकै छ, स्क्यानिङ गर्छन् साथीहरूले। देशभक्ति गीत तपाईँले गाएको छ भने तपाईँको पनि बज्छ, मैले गाएको छ मैले पनि बज्छ। कोही व्यक्तिप्रति आग्रह पूर्वाग्रह हुँदैन, प्रशासन महाशाखाले त्यसको व्यवस्थापन गर्ने कुरा भएको छ। यो कुरा अब यस्ता कुराहरू चाहिँ अब हाम्रो प्रवक्ता कृष्ण भट्टराई मार्फतै लिँदा राम्रो हुन्छ।
सर, तपाईँले त्यो गीत हटाएपछि चाहिँ पर्यटनमा त्यो गीत चाहिँ बज्न छोडे चाहिँ कसरी त?
मैले गीत हटाएको होइन, राष्ट्रभक्त देश के अरे राष्ट्रवादी देशभक्त गीतहरू बजाउनु है भनेको हो। त्यो चाहिँ भनेको के हो त? मैले त्यसो भन्दा के हुन्छ भन्नु त?
घुमाएर नाक समात्नु भएको होइन
न कसरी समात्नु गएको उहाँ मेयर साहबले पनि देशको गीत गाएको छ भने बज्छ नि, किन नबज्नु? मैले पनि गाएको छ भने बज्छ नि। मलाई त्यो विरोध कसैले त्यस्तो भन्छ भने मलाई फोन गरेर भइहाल्छ नि, यो राष्ट्रवादी गीत छ भनेर भनेपछि त राख्छ होला प्रशासनले, अब राख्नुपर्छ।
सर। यो अर्को कुरा चाहिँ यो 40 जना कर्मचारीको कुरो आएको छ नि, यो खास के हो सर?
यसका लागि धन्यवाद, यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
स्पष्ट पारिदिनुहोस्
अहिले मैले धेरै कुरा बोलिनँ,
यसमा बोल्न चाहनु। अर्को यो खानेपानी बोर्डमा 29 लाख मात्रै पैसा जसरी देखेँ,
त्यो कुरो सत्य हो। उहाँले जुन दिन मेयर साहबले स्क्रिनसट गरेर सार्वजनिक गरेको हिसाब हो, त्यही दिनको हिसाब, बोर्डको हिसाब पनि त्यही दिनको हिसाब हो। त्यो फेरि जुन दिन उनले स्क्रिनसट गरेको जति रुपियाँ आयो जुन दिन हो त्यही दिनको आम्दानी हिसाब पनि हामीले त्यहाँ राखेको थियौँ, त्यो कुरा हामीले सार्वजनिक गरेको हो।
उहाँले स्क्रिनसट गरेर देखाउनु भएको थियो नि, यो निवर्तमान मेयरले देखाउनु भएको 2 करोड प्लसको थियो नि।
त्यो सत्य हो र त्योसँगै भएको पनि सत्य हो। त्यही दिनको हो क्या हामीले देखाएको, अर्को दिन थपेर त्यो 3 दिन 4 दिन पछाडि देखाएको होइन, हामीले त्यो दिनको ट्याक्कै त्यही दिन कति थियो त हाम्रो आम्दानी र मेयर साहबले भनेको आम्दानी ठिकै त्यति नै हो। त्यो दिन नै चाहिँ कति थियो त खर्च भएको थियो त, कति ऋण थियो भन्दा त्यति थियो भनेको। र भोलिदेखि त्यो भोलि तपाईँ चाहिँ हाम्रो वेबसाइटमा लाउँछ, भोलि मेरो ऊ हामीबाट देख्छौँ। अब धरानको त्यो खानेपानी बोर्डको सबै हिसाब किताब भोलि आउँछ, पानीको हिसाब डिटेल पनि भोलि आउँछ।
आज संस्कृत पार्कमा चाहिँ तोडफोड भएको छ नि सर, त्यो कसले गर्यो?
त्यो तोडफोड त जसले गर्यो त्यसलाई कारवाही गर्नुपर्छ। तर मैले हिजो कसै पत्रकार साथीहरूले एउटा चाहिँ भिडियो लगाएको थिएँ, त्यो मैले लाग्छ कुन इन्टेन्सनले लाग्यो होइन, त्यहाँको कर्मचारीहरूलाई बर्खास्त गरोस् भनेर लागेको हो कि वा उपप्रमुखले नराम्रो बनाउन लागेको थाहा छैन मलाई। तर त्यो म तोडफोड गरेको हो भने कारवाही हुन्छ। मैले त त्यहाँ कर्मचारी छ नि त, त्यहाँ फर्मुला गरेको भने त्यो कर्मचारीलाई कारवाही गर्नुपर्ने हो।
के हो, म त कुरा बुझिनँ। हामी हेर्दैछौँ, बुझ्दैछौँ त्यसबारेमा। तर अब त्यो प्रचार गर्नु के गर्छन् गर्छन् त्यो।
अब फेरि तपाईँले आरोप लगायो भन्नु होला, तपाईँ निकटकै कार्यकर्ताहरू गएर त्यसो गर्यो कि भन्ने पनि उहाँहरूको चाहिँ तपाईँमाथि प्रश्न छ।
प्रमाण छ अरे? प्रमाण छ अरे? प्रमाण छैन भने त अनि त्यो सबैलाई चाहिँ नि कारवाही गर्नुपर्छ।
जोसुकै भए पनि कारवाही हुन्छ।
कारवाही हुन्छ, त्यो प्रमाणित भने कारवाही हुन्छ। यति भने त्यो पार्क संरक्षण गर्ने जिम्मा नगरपालिकाको हो कि भत्किएमा बिग्रिएमा त्यसको संरक्षण सुरक्षा गर्ने जिम्मा त हाम्रो नि त। नगर प्रमुखज्यूले हस्तान्तरण गर्नुभएको नगर प्रमुखज्यूको पाला भनेको पार्क हो।
हर्कजीले जसरी तपाईँलाई स्ट्याटस लेखेर भन्नुभएको छ नि, उहाँ हिजो श्रमको पनि विरोधी हुन्थ्यो, श्रम पार्कको पनि विरोधी हुन्थ्यो, पोकाको पनि विरोधी हुन्थ्यो, त्यो तार जाली हेरे हुन्छ, डोर हाजिरी हेरे हुन्छ भन्नुभएको छ।
के
तपाईँलाई स्ट्याटस लेखेर हेर्नु भएको छैन?
उहाँले लेखेको कुराको खण्डन म गर्दिनँ, किन भन्दाखेरि उहाँ जतिको मान्छेले कति बोल्नुहुन्थ्यो बोल्नु हुँदैन थियो, कति गर्नुहुन्थ्यो गर्नु हुँदैन थियो, उहाँ आफैले बुझ्ने कुरा हो। र उहाँको कुरालाई पछ्याएर अब आलोचना गर्नेलाई मैले धेरै टिका टिप्पणी गरिनँ भन्नेले केही भन्छन् भन्छन्, भएको कुरा देखिएको कुरा सत्य हो। अब काल्पनिक कुरा कसैले भन्छ म केही भन्दिनँ।
यो बहुशाला पाठशालामा चाहिँ त्यो झार आएको पनि उहाँले भन्नुभएको छ, त्यो पनि सफा गरेन आइन्द्रले भन्ने कुरो।
अब त्यहाँको कर्मचारी बर्खास्त गर भन्नुभएको होला उहाँले, होइन? हेर्नुपर्छ त्यहाँ कर्मचारी ठिक ढङ्गले ड्युटी गरिरहेको छ कि छैन हेर्नुपर्छ। माथि फोहोर देखिँदैछ त्यो कर्मचारी ठिक गरिरहेको छैन त्यो हेर्नुपर्ने होला। अनि उहाँहरूको स्ट्याटसको कुरा सुन्ने हो भने अब हिउँदो छ, पानीको अभाव छ, धरानमा पानीको समस्या छ, तपाईँलाई थाहा छँदैछ। खानेपानीको व्यवस्थापनमा हामी जोडले लागिरहेछौँ। यस सन्दर्भमा होइन अब आएका कुराहरू अब हामीले हेर्दैछौँ, बुझ्दैछौँ।
अहिले लास्ट सर, अब चाहिँ तपाईँले जति कार्यहरू गर्नुभएको थियो नि, यो जुन सत्य तथ्य हिजो हामीले खानेपानी बोर्डमै पनि कति हो पानी भनेर सोद्धाखेरि राजु पोखरेलजी नै बोल्न मान्नुहुन्थेन कि अहिले त अब बोल्न थाल्नुभयो।
अहिले यति गरौँ न, होइन? उहाँले भोलि त उहाँले सार्वजनिक गर्नुहुन्छ, भोलि छापा त भोलि
तपाईँ आएपछि धेरै कुराहरू पारदर्शी ढङ्गले तपाईँ ल्याउँदै हुनुहुन्छ, देखाइदिनु भयो।
सबै देखाइदिने।
अब चाहिँ यो तपाईँलाई जुन फेरि सोसल मिडियामा गाली गलोज आउन थाल्यो नि, अब तपाईँ पछि हट्ने हो कि भन्ने पनि हट्नुहुन्न है?
आओस् न, किन हट्छु र म त्यो मेरो चाहिँ नि मेरो पारदर्शितालाई कायम राख्छु। मैले अघि पनि यो कार्यपालिका बैठक लाइभ गर्छु होइन। अब त्यहाँमाथिका खानेपानी बोर्डका सबै हिसाबहरू वार्षिक म सार्वजनिक गर्छु। त्यसको अडिट गर्नको निम्ति महालेखा नियन्त्रकलाई पठाएको पत्र हेरिसक्नु भएको छ। अब बाँकी थप त्यसका सुधारका निम्तिहरू हामी गरिरहेछौँ।
तपाईँ डगमगाउनुहुन्न है सर?
होइन, मैले के बिगारेको छु र डगमगाउनु थोरै छैन नि।
यो जस्तो गैर कानुनी ढङ्गले जसरी नियुक्ति गरेको कर्मचारी छन्, हुन त हिजोदेखिकै त्यो परम्परा थियो हाम्रो। अब तपाईँको पालामा चाहिँ गैर कानुनी ढङ्गले अथवा प्रक्रिया नपुर्याइकन कर्मचारीहरू भर्ना हुन्छ हुँदैन सर?
म गैर कानुनी काम गर्दिनँ भनेर हिँड्ने मान्छे, सुशासनको कुरा गर्ने मान्छे त्यो गर्छ गर्दैन होला भन्नु त। म सुशासन कायम गर्ने हिँडेको मान्छे भन्ने खै त्यो हेर्नु होला, भोलि पर्सि बुझ्नु होला।
भोलि आइन्द्रजीले पनि यतिजनालाई भर्ना गरेछ, भर्ती गरेछ पाइँदैन है। यो आत्मालोचना गर्नुपर्छ पर्दैन पूर्व मेयरहरूले सर? हर्कजीको मात्रै कुरा होइन नि।
उहाँहरूको प्रश्नको उत्तर मैले कसरी दिउँ?
तपाईँ निट एन्ड क्लिन गर्नुहुन्छ धरान। अब समयको लागि
मैले जे हो त्यो देखाइदिन्छु र मेरो जे हो त्यो देखिनु पनि हुन्छ पर्छ।
महत्त्वपूर्ण समय दिनु, धन्यवाद सर।
हस्, धन्यवाद।